नमस्कार सम्पूर्ण साथीहरूलाई, स्वागत छ विकास श्रेष्ठ लन्जीके युट्युब च्यानलमा। के छ साथीहरू, आराम हुनुहुन्छ होला? आज मिति 2082 साल माघ 21 गते बुधबारको गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको भिडियो लिएर म तपाईँहरूसम्म उपस्थित भइसकेको छु। धेरै कुरा केही न पनि नगरौँ, पहिला पहिला पनि गरिरहेको छु, त्यही भएर सिधै भिडियोलाई सुरु गर्छु। र साथीहरू, यदि तपाईँ मेरो फेसबुक पेजमा जोडिन चाहनुहुन्छ भने म मेरो फेसबुक पेजलाई यही भिडियोको कमेन्टमा लिङ्क गर्नेछु, त्यहाँबाट तपाईँहरू मेरो फेसबुक पेजमा जोइन हुन सक्नुहुन्छ। ओके, आज सुरु गरौँ आजको पहिलो प्रश्नबाट। नेपाल सरकारले दोस्रो वित्तीय क्षेत्र विकास रणनीति, सरकारले दोस्रो वित्तीय क्षेत्र विकास रणनीति आर्थिक वर्ष 2082-83 देखि 86-87 कहिले सार्वजनिक गरेको हो? सरकारले दोस्रो वित्तीय क्षेत्र विकास रणनीति आर्थिक वर्ष 2082-83 देखि 86-87 कहिले सार्वजनिक गरेको हो? विक्रम सम्वत 2082 साल माघ 14 गते। दोस्रो वित्तीय क्षेत्र विकास रणनीतिले बैंक तथा वित्तीय संस्थामा अधिक तरलता व्यवस्थापन र कर्जा निक्षेपको असन्तुलनलाई प्रमुख चुनौतीका रूपमा औँलाएको छ। रणनीतिमा बैंकिङ क्षेत्रमा साइबर सुरक्षा जोखिम, ग्रामीण क्षेत्रमा वित्तीय पहुँचको अभाव तथा कर्जा प्रवाहको केन्द्रीकरण जस्ता समस्या उल्लेख गरिएको छ। वित्तीय क्षेत्र सुदृढीकरण, नियामकीय क्षमता अभिवृद्धि र जोखिम व्यवस्थापनका लागि स्पष्ट मापदण्ड तथा एकीकृत सुपरिवेक्षण प्रणाली विकास गर्ने कार्यनीति तय गरिएको छ। नेपालमा संस्थागत बैंकिङ प्रणालीको सुरुवात 1994 सालमा भएको हो। 2040 सालसम्म सरकारद्वारा प्रवर्धित चारवटा बैंक तथा वित्तीय संस्था मार्फत अस्तित्वमा थिए। 2041 सालदेखि निजी क्षेत्रको प्रवेश भएको हो। 2046 सालको परिवर्तनपछि अपनाइएको उदारीकरणको नीति अनुरूप वित्तीय पहुँच बढाउन र विकासका लागि स्रोत जुटाउन नेपाल राष्ट्र बैंक समेत वित्तीय संस्था स्थापनामा निकै लचिलो बन्यो। नेपाल सरकारले पहिलो पटक वित्तीय क्षेत्र विकास रणनीति 2073-74 देखि 77-78 कार्यान्वयनमा ल्याएको थियो। उक्त रणनीतिको समयावधि समाप्त भइसकेको छ, जसमा वित्तीय क्षेत्रमा नवीनतम वित्तीय उपकरण तथा कृत्रिम बौद्धिकताको प्रयोगमा भएको बढोत्तरी, सूचना प्रविधि क्षेत्रमा हुँदै गएको द्रुत विकासलाई पहिलो वित्तीय क्षेत्र विकास रणनीति कार्यान्वयनको नतिजाका रूपमा लिइएको छ। त्यसकै आधारमा सरकारले दोस्रो वित्तीय क्षेत्र विकास रणनीति 2082-83 86-87 तर्जुमा गरेको छ। 2 नम्बर क्वेसन, राष्ट्रिय गौरवको आयोजना अन्तर्गत बहुप्रतीक्षित काठमाडौँ तराई द्रुतमार्गको निर्माण कार्य कति सम्पन्न भएको छ? 45.33%। विक्रमसम्म 2082 साल पुस मसान्तसम्म सम्पन्न गर्नुपर्ने समय करिब 14 महिना बाँकी रहँदा आधाभन्दा कम काम मात्र सकिएको छ। अनुमानित निर्माण लागत कुल 2 खर्ब 11 अर्ब 93 करोड रुपियाँ, कुल लम्बाइ 70.97 किलोमिटर रहेको द्रुतमार्ग नेपाली सेनाको व्यवस्थापनमा निर्माण भइरहेको छ। 2080 साल वैशाख 5 गतेको मन्त्रीपरिषद बैठकले आयोजना सम्पन्न गर्ने समय 2083 चैतसम्म तोकेको छ। 3 नम्बर क्वेसन, नेपाल जापान कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वर्षगाँठको उपलक्ष्यमा जापानमा हुने विशेष कार्यक्रममा सहभागी हुन राष्ट्रपति रामचन्द्र पौडेल नेतृत्वको टोली कहिले त्यसतर्फ प्रस्थान गरेको हो? विक्रमसम्म 2082 साल माघ 19 गते। 4 नम्बर क्वेसन, सरकारले नेपाल प्रहरीको रासन स्केल र रासन बापतको दैनिक रकम वृद्धि गर्ने निर्णय कहिले गरेको हो? विक्रमसम्म 2082 साल माघ 15 गते तपाईँको निर्णय गर्यो र फागुन 1 गतेदेखि लागू हुने भनेर भनेको छ है त। 5 नम्बर क्वेसन, तेस्रो विश्वविद्यालय खेलकुद प्रतियोगिताको आयोजना मिति कुन हो? विक्रमसम्म 2082 माघ 22 देखि 23 सम्म। राष्ट्रिय खेलकुद परिषदको आयोजना तथा काठमाडौँ विश्वविद्यालयको सह आयोजनामा प्रतियोगिता तय गरिएको हो। काठमाडौँ विश्वविद्यालयकै परिसरमा प्रतियोगिता आयोजना गरिनेछ। सहभागी टोली 8 काठमाडौँ विश्वविद्यालय, सुदूरपश्चिम विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालय, पूर्वाञ्चल, गण्डकी, पोखरा कृषि तथा वन र त्रिभुवन विश्वविद्यालय रहेका छन्। 8वटा टोली सहभागी छन्। प्रतियोगितामा हरेक विश्वविद्यालयबाट 31 खेलाडी, 5 प्रशिक्षक र 1 व्यवस्थापक गरी 37 जना सहभागी हुनेछन्। पुरुष भलिबल, महिला टेबल टेनिस, सिङ्गल डबल महिला ब्याडमिन्टन, सिङ्गल डबल महिला पुरुष बास्केटबल र महिला पुरुष एथलेटिक्स खेल रहेका छन्।
6 नम्बर क्वेसन, नेपाललाई विश्वस्तरीय खेलकुद केन्द्रको रूपमा स्थापित गर्ने उद्देश्यका साथ नेपाल स्पोर्ट्स समिट 2026 NSS 2026 का लागि तय गरिएको मिति कुन हो? विक्रम सम्वत 2082 साल माघ 22 देखि तय गरिएको मिति भनेको विक्रम सम्वत 2082 साल माघ 22। भारत र युरोपियन सङ्घ EU बीच करिब बहुप्रतीक्षित व्यापार सम्झौता कहिले भएको हो भनेर भनेको छ। भारत र युरोपेली सङ्घ EU बीच बहुप्रतीक्षित व्यापार सम्झौता कहिले भएको हो? सन् 2026 जनवरी 27मा भारत र युरोपेली सङ्घ EUले 27 जनवरीमा एक महत्त्वपूर्ण स्वतन्त्र व्यापार सम्झौता AFTA घोषणा गरेका छन्। विश्व अर्थतन्त्र परिवर्तनको चरणमा रहेको बेला भारत र युरोपेली सङ्घ दुवै पक्ष वर्षौंसम्म चलेको जटिल वार्तापछि सम्झौतामा पुगेका हुन्। यससँगै करिब 2 अर्ब जनसङ्ख्या र विश्व अर्थतन्त्रको झन्डै 1/4 हिस्सा ओगट्ने यी दुई पक्ष अब आर्थिक सहकार्यको नयाँ चरणमा प्रवेश गरेका छन्। यस सम्झौताले आपसी व्यापारलाई नयाँ उचाइमा लैजानुका साथै भारतलाई विश्वव्यापी म्यानुफ्याक्चरिङ र निर्यात केन्द्रका रूपमा अझ बलियो बनाउने जनाएको छ। भारतले युरोपेली सङ्घलाई पेट्रोलियम पदार्थ, इलेक्ट्रोनिक्स र कपडा निर्यात गर्छ भने युरोपेली सङ्घबाट भारतले मेसिनरी, विमान, मेडिकल सामग्री र उच्च प्रविधिका सामानहरू आयात गर्छ। यो व्यापार सम्झौताले व्यापारिक सम्बन्धलाई अझ मजबुत बनाउने र विश्वव्यापी चुनौतीपूर्ण परिस्थितिसँग जुझ्न दुवै अर्थतन्त्रलाई सहयोग पुग्ने जनाइएको छ। 8 नम्बर क्वेसन, विश्व सिमसार दिवस कहिले मनाइन्छ? हरेक वर्ष फेब्रुअरी 2मा। सन् 2026 को 30औंको नारा भनेको wetlands and traditional knowledge celebrating cultural heritage भन्ने रहेको छ है त। 9 number question, kidney of the world भन्ने कुन क्षेत्रलाई चिनिन्छ? सिमसार क्षेत्रलाई चिनिन्छ। हेमगङ्गा अनुसन्धान तथा संरक्षण सम्मान 2082बाट कसलाई सम्मानित गरियो? वरिष्ठ चराविद डाक्टर हेमसागर बराललाई। 11 number question, Australian open tennis 2026 को पुरुष सिङ्गल्सतर्फको उपाधि विजेता को हुन्? Carlos Alcaraz, Spain. Novak जोकोभिचलाई हराउँदै अल्काराजले सो उपाधि जितेका हुन्। अल्काराजले यो सातौं ग्रान्ड स्लाम उपाधि जितेका हुन्। उनी 22 वर्षको उमेरमै चारवटै ग्रान्ड स्लाम उपाधि जितेर यो उपलब्धि हासिल गर्ने विश्वकै कान्छा खेलाडी बनेका छन्। त्यस्तै गरी काजाकिस्तानकी एलिना रिबाकिनाले विश्वको नम्बर 1 खेलाडी अरिना साबालेन्कालाई हराएर अस्ट्रेलियन ओपन महिला एकलको उपाधि जितेकी छन्। 12 number question, Friday for future नामक कार्यक्रमको अभियन्ता को हुन्? ग्रेटा थनबर्ग, स्विडेनकी। फ्राइडे फर फ्युचर नामक कार्यक्रमको अभियन्ता ग्रेटा थनबर्ग, स्विडेन। एल निनोको कारण सिर्जित खडेरीले गर्दा स्टेट अफ डिजास्टर घोषणा गर्ने मुलुक कुन हो? जिम्बाब्वे। एल निनोको कारण सिर्जित खडेरीले गर्दा स्टेट अफ डिजास्टर घोषणा गर्ने मुलुक कुन हो? जिम्बाब्वे। त्यस्तै गरी 14 नम्बर क्वेसन छ, नेपालमा सुनकोशी नामक गाउँपालिका कतिवटा रहेका छन्? 3वटा, ओखलढुङ्गा, सिन्धुली र सिन्धुपाल्चोक जिल्लामा। लिखु नाम गरेका गाउँपालिका 4वटा, लिखु पिके सोलुखुम्बु, लिखु ओखलढुङ्गा, लिखु तामाकोशी रामेछाप, लिखु नुवाकोट रहेका छन् है त। 15 नम्बर क्वेसन, विश्वकै सबैभन्दा छोटो दूरीको हवाई मार्ग कुन हो? वेस्ट्रे र पापा वेस्ट्रे बीचको मार्ग, स्कटल्यान्ड। स्कटल्यान्डको ओर्किनी टापु समूहमा रहेको वेस्ट्रे र पापा वेस्ट्रे बीचको यो उडान विश्वकै सबैभन्दा छोटो व्यावसायिक उडानका रूपमा रहेको छ। यो उडानको नाम गिनिज बुक अफ वर्ल्ड रेकर्डमा समेत दर्ता रहेको छ। यी दुई टापु बीचको हवाई दूरी जम्मा 2.7 किलोमिटर मात्र रहेको छ। सामान्यतया यो दूरी पार गर्न जहाजलाई 80 सेकेन्ड लाग्छ। हावाको दिशा अनुकूल भएमा यो उडान मात्र 53 सेकेन्डमै पुरा हुने जनाइएको छ। पाइलटले जहाज उडाएर उचाइ लिन नपाउँदै ओर्लिने तयारी गर्नुपर्ने हुन्छ। 16 नम्बरको, जहिले पनि याद गर, सफल भएरै छोड्ने तिम्रो सङ्कल्प नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। 16 नम्बर क्वेसन फेरि एकपटक, जहिले पनि याद गर, सफलता भएरै छोड्ने तिम्रो सङ्कल्प नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने विचारक को हुन्? Abraham Lincoln. त्यस्तै गरी 17 नम्बर क्वेसन छ, भारतीय अर्थमन्त्री निर्मला सीतारमणद्वारा संसदमा प्रस्तुत सन् 2026 फेब्रुअरी 1 वार्षिक बजेटमा नेपाललाई कति रकम अनुदान दिइने भएको छ? 8 अर्ब भारतीय रुपैयाँ, करिब 12 अर्ब 80 करोड नेपाली रुपैयाँ।
सार्क राष्ट्रमा प्रदान गर्ने अनुदान रकममा भुटानपछि नेपाल दोस्रो रहेको छ। 14 नम्बर क्वेसन छ। 18 नम्बर क्वेसन छ, 14औं दक्षिण एसियाली खेलकुद साग कहिले र कहाँ आयोजना हुने निर्णय भएको छ? 14औं दक्षिण एसियाली खेलकुद साग कहिले र कहाँ आयोजना हुने निर्णय भएको छ? सन् 2027 मार्च 23देखि 31सम्म Pakistan। Olympic Council of Asia OCA को 46औं महासभाको अवसर सन् 2026 जनवरीमा उज्बेकिस्तानको तास्कन्दमा दक्षिण एसियाली देशका राष्ट्रिय ओलम्पिक कमिटीको साइडलाइन बैठकबाट नयाँ मिति तय गरिएको हो। यसअघि तय गरिएको खेलकुदका इभेन्टहरू भने यथावत राखिनेछन्। सन् 2019मा नेपालमा 13औं साग आयोजनाको समापनको अवसरमा पाकिस्तानले 14औं साग आयोजना गर्ने गरी झण्डा हस्तान्तरण गरिएको थियो। तोकिएको समयमा आयोजना हुन नसकेपछि 14औं सागको मिति पनि सर्दै आएको छ। हरेक 4-4 वर्षमा आयोजना हुने साग सन् 1987देखि हरेक 2-2 वर्षमा आयोजना भएको थियो भने पछिल्लो 2 दशक यता यो नियमित आयोजना हुन सकेको छैन। 19 नम्बर क्वेसन, विश्व व्यापार सङ्गठन डब्ल्युटिओले सन् 2026 जनवरीमा उल्लेख गरे अनुसार नेपाल अल्पविकसितबाट विकासशील मुलुकमा स्तरोन्नति हुँदा आयातमा आधारित र प्रशोधित उत्पादनको निर्यात कति हुने अनुमान गरिएको छ? 12देखि 25%सम्म। विकासशील मुलुकमा स्तरोन्नति हुँदा 25%सम्म निर्यात घट्ने जनाइएको छ। विकासशील मुलुकमा स्तरोन्नति हुँदा 25%सम्म निर्यात घट्ने जनाइएको छ। डब्ल्युटिओका अनुसार अल्पविकसितबाट विकासशील मुलुकमा स्तरोन्नति भए गार्मेन्ट टेक्सटाइलको निर्यातमा 10देखि 20% कमी आउने देखिएको छ। 2026 नोभेम्बरमा नेपाल विकासशील देशमा स्तरोन्नति हुने तय भएको छ। स्तरोन्नति भएपछि नेपालले निर्यात व्यापारमा पाउने छुट सुविधा हट्नेछ। त्यसको सुविधा हट्दा स्वदेशी उत्पादनको लागत मूल्य उच्च भई अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न नसक्दा निर्यातमा कमी आउने देखिएको छ। 20 नम्बर क्वेसन, मुलुकी देवानी संहिता ऐन 2074 अनुसार नाबालक भन्नाले कुन उमेरको बालबालिकालाई बुझिन्छ? 18 वर्ष उमेर पुरा नभएको। साथीहरू, आजको गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तर यहीँ सकिएको छ। हजुरहरूको सरकारी सेवा प्रवेश गर्ने उद्देश्यमा सफलता मिलोस् र निरन्तर मेहनत गर्दै जानुहोस्, अवश्य सफलता प्राप्त हुनेछ भन्दै म बिदा हुन्छु। नमस्कार।